दर्शकवृन्द, सरकारी विद्यालय पढेर एमबीबीएस प्रवेश परिक्षामा नाम निकाल्न सफल दाङकी रोशनी घर्ति मगरलाई यतिबेला बधाईका ओइरोहरू आइरहेका छन्।
फाइनली रिजल्ट आयो, यति खुसी भएँ। अनि मम्मीलाई सेयर गरेँ, बाबालाई सेयर गरेँ, अनि दादालाई सेयर गरेँ। दादाहरू पनि एकदमै खुसी हुनुभयो। अनि सरहरूले पनि मेरो रिजल्ट कस्तो आउँछ भनेर पर्खिराख्नु भएको रहेछ। अनि सरहरूबाट पनि कल आयो, बधाईको उहिरो आयो, अनि एकदमै खुसी भएँ।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको सिद्ध रत्ननाथ माध्यमिक विद्यालयबाट विज्ञान विषय लिएर 2081 सालमा +2 उत्तीर्ण गरेकी रोशनी घर्ति मगरले अन्ततः चिकित्सा शिक्षा आयोगद्वारा लिइने एमबीबीएस प्रवेश परीक्षा सफलतापूर्वक पास गर्दै नेपाल सरकारले प्रदान गर्ने पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने सूचीमा आफ्नो नाम स्थापित गर्न सफल भएकी छिन्।
मेरो मम्मी रोगी हुनुहुन्छ, अब मम्मीको शरीरहरू सब दुख्छ, त्यही पनि हाम्रै लागि त हो भनेर अब कल गर्नुहुन्थ्यो। अनि त्यस पछाडि मलाई यस्तो भयो उस्तो भयो, राम्रोसँग पढ, तैँले त डाक्टर भइसकेपछि त्यो मेरो उपचार गर्छस् भन्ने आश छ या हो भन्दाखेरि पनि अब म काठमाडौँ गइसकेपछि त मेरो घर परिवार हुन्न नि त्यहाँ, अनि न मेरो बुवा न मेरो आमा न मेरो कुनै आफन्ती नै हुनुहुन्छ। अब त्यो पढाइ मान्छेसँग बसेर अब म बिग्रिन पनि सक्थेँ होला, तर मेरो मम्मीले अब पानी झरीमा बिरामी मान्छेले कहिले घाँस पो काटिराख्नु भएको छ कि, कहिले दुःख गरिराख्नु भएको छ कि, बाबाले मेरो लागि यति दुःख गरिराख्नु भएको भनेर त्यो प्रेरणा आउँथ्यो। अनि निद्रै नलाग्ने, अनि राति 2 बजीसम्म यस्तो पढ्ने, अनि फेरि 3-4 घन्टा सुतेर फेरि 6 बजी गएर चाहिँ म पढ्ने गर्थेँ।
दर्शकवृन्द, अब रोशनीले एमबीबीएस निशुल्क रूपमा पढ्नेछिन् र एमबीबीएस पास गरिसकेपछि उनी डाक्टर भएर गाउँ फर्किनेछिन्।
र पहिला नै म डक्टर बन्छु, डक्टर बन्छु मम्मी भन्ने, त्यही भएर नि पढ्न त भन्ने। म त्यत्तिकै म बिमारी छु कि सर, बिमारी हुन्छु त्यही पनि म त्यत्तिकै सकि नसके पनि घाँस काट्न हिँड्ने तिन गर्थेँ सर। त्यही भएर नि मेरो छोरीले भनेको पुग्यो, भगवान्ले पनि पुगाइदिनु भयो। त्यही भएर नि हो सर, म खुसी छु सर।
खुसीका आँसु हुन् यो।
हजुर।
छोरीले आमाको आँसु पुछिदिनु पर्यो, छोरीको प्रगतिमा बगेको आँसु हो नि, धैर्य गर्नुहोला।
हजुर।
मान्छेले पेसाको रूपमा विभिन्न विधाहरूलाई रोज्छ। तपाईँले डाक्टर नै बन्नुपर्छ भन्ने त्यो 5 क्लासको हुँदाखेरि कसरी चेत आएको?
जब म क्लास 2 मा पढ्थेँ त्यसमा चाहिँ अब फ्लोरेन्स नाइटिङ्गेल जुन हुनुहुन्छ नि पहिलो नर्स, उहाँलाई देखेर चाहिँ एकदमै मनमा मैले पनि त्यस्तो गर्न पाएँ, मैले पनि बिरामीको उपचार गर्न पाएँ भन्ने मलाई पहिल्यै थियो। तर पढाइमा खासै राम्रो नभएका कारणले अब मैले चाहिँ त्यो पर्स्यु गर्न सक्दैन होला, डाक्टर भन्ने चिज कहाँ म गर्न सक्छु जस्तो लाग्थ्यो। अनि त्यस पछाडि जब पढाइमा राम्रो भयो, सरहरूले पनि प्रेरणा दिनुभयो, नानी सक्छौ तिमीले, गर्छौ, बाटो देखाउनु भयो, त्यो अनुसारले मैले मेहनत गरेँ। र डाक्टर भइसकेपछि जुन भगवान्को रूपमा हेर्नुहुन्छ, जुन पेसेन्टले, जुन बिरामीका आफन्तीहरूले भगवान् जस्तो गरेर जुन आदर दिनुहुन्छ, जति आश राखेर गर्नुहुन्छ नि, त्यही देखेर नै मलाई यो पेसामा लाग्न मन लागेको हो।
रोशनीको परिवार सबैलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। सुरुमै
नमस्ते सर, धन्यवाद।
म सुरुमै रोशनीबाटै जान्छु, तपाईँको आफ्नो परिचय दिनुहोस्, त्यसपछि चाहिँ कुराकानीलाई अगाडि बढाउँला।
नमस्कार, मेरो नाम चाहिँ रोशनी घर्ति मगर, म घोराई 10 लमदरुवा दावर स्थित निवासी हो।
अहिले पछिल्लो समय तपाईँले जुन किसिमले एउटा सफलता हासिल गर्नुभयो त्यसलाई चाहिँ बधाईका ओइरोहरू आइरहेका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो बधाई आउँदाखेरि कतिको खुसी हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, बधाई आउँदा एकदमै खुसी छु र यसलाई मैले एकदमै सकारात्मक रूपमा लिएकी छु। र जसरी अहिले बधाई दिनुभएको छ, एउटा आश राखेर दिनुभएको छ, त्यो आश म निभ्न दिने छैन भन्ने एउटा आफूलाई हौसला छ। पछिको यात्रा जति कठिन भए पनि जुन वेमा यहाँहरूले मलाई माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वादलाई सम्झेर भए पनि अझ कडा मेहनत गर्छु भन्ने एउटा अठोट लिएकी छु।
सानो हुँदा तपाईँले लक्ष्य के राख्नुभएको थियो?
अब मानिसका आवश्यकताहरू र सपनाहरू त कुनै सीमा हुँदैन। बच्चामा चाहिँ अब जे देख्यो त्यही, डान्सर देख्यो डान्स गर्न पाएँ, सिङ्गर देख्यो सिङ्गर बन्न पाएँ हुन्थ्यो। त्यस पछाडि जुन मेरो यो शिक्षा बढ्दै गयो, क्लास बढ्दै गयो, त्यस पछाडि चाहिँ जब म 5 मा आएँ अनि त्यस पछाडि चाहिँ एकदम पढाइमा पनि सुधार भयो। अनि त्यस पछाडि विज्ञान विषय पढ्छु मैले, पछि 5 क्लासदेखि नै विज्ञान विषय पढ्छु मैले र पछि गएर म डाक्टर बन्नु छ भनेर सरहरूले पनि हौसला दिने, नानी पछि त तिमी डाक्टर बन्नुपर्छ है भनेर जुन त्यो प्रेरणा दिनुभयो, त्यो अनुसारले म चाहिँ 5 क्लासदेखि नै डाक्टरै बन्छु भनेर पढेँ। अनि त्यस पछाडि त्यही अनुसारले प्लानिङ गरेँ, त्यही अनुसारले रूपरेखा कोरेँ, भविष्यको योजना गरेँ, अनि अहिले आएर म यहाँ छु।
मान्छेले पेसाको रूपमा विभिन्न विधाहरूलाई रोज्छ। तपाईँले डाक्टर नै बन्नुपर्छ भन्ने त्यो 5 क्लासको हुँदाखेरि कसरी चेत आएको?
जब म क्लास 2 मा पढ्थेँ त्यसमा चाहिँ अब फ्लोरेन्स नाइटिङ्गेल जुन हुनुहुन्छ नि पहिलो नर्स, उहाँलाई देखेर चाहिँ एकदमै मनमा मैले पनि त्यस्तो गर्न पाएँ, मैले पनि बिरामीको उपचार गर्न पाएँ भन्ने मलाई पहिल्यै थियो। तर पढाइमा खासै राम्रो नभएका कारणले अब मैले चाहिँ त्यो पर्स्यु गर्न सक्दैन होला, डक्टर भन्ने चिज कहाँ म गर्न सक्छु जस्तो लाग्थ्यो। अनि त्यस पछाडि जब पढाइमा राम्रो भयो, सरहरूले पनि प्रेरणा दिनुभयो, नानी सक्छौ तिमीले, गर्छौ, बाटो देखाउनु भयो, त्यो अनुसारले मैले मेहनत गरेँ। र डक्टर भइसकेपछि जुन भगवान्को रूपमा हेर्नुहुन्छ, जुन पेसेन्टले, जुन बिरामीका आफन्तीहरूले भगवान् जस्तो गरेर जुन आदर दिनुहुन्छ, जति आश राखेर गर्नुहुन्छ नि, त्यही देखेर नै मलाई यो पेसामा लाग्न मन लागेको हो।
तपाईँले यो सफलता हासिल गर्नमा कतिको सङ्घर्ष गर्नु परेको आफूले अनुभूति गर्नुहुन्छ?
मैले अक्षरारम्भ चाहिँ श्री मनोकामना माविमा गरेको, जुन एउटा सामुदायिक विद्यालय नभएर संस्थागत विद्यालय थियो। त्यसमा चाहिँ नर्सरीदेखि फोरसम्म मैले त्यहाँ पढेँ। तर त्यो स्कुलमा पढ्दा त्यो स्कुलको पढाइ एकदमै राम्रो थियो, तर म चाहिँ अलि पढाइमा ध्यान नदिने त्यस्तो खालको बच्चा थिएँ। नर्मल लेभल जुन सामान्य पास हुन मात्र सक्ने खालको बच्चा थिएँ। अनि त्यो उमेरमा चाहिँ अब डक्टर बन्छु भनेर सोच्ने त कुरै थिएन न, त्यो त मेरो लागि एउटा सपना भन्दा पनि पुरै हुन नसक्ने खालको सपना थियो। जब म श्री जनजागृति माविमा गएँ 5देखि, उहाँको वातावरण यति राम्रो पाएँ, यति राम्रो पाएँ, सरहरूले पनि आफ्नै बच्चा जस्तो सम्झेर लेखाउने, पढाउने, सिकाउने, त्यो आफ्नै बच्चा जस्तो गरेर राखेर त्यो वेमा मलाई हुर्काउनु भयो उहाँहरूले। अनि त्यही वेमा हुर्काएर म कहिले जिन्दगीमा फर्स्ट नआउने मान्छे पनि त्यहाँ गएर फर्स्ट आएको। अनि त्यो वेमा मोटिभेसन दिनुभयो कि त्यो क्लासदेखि म अझैसम्म पनि यो स्थानमा त्यो बरकरार राख्न सकेकी छु, यो हौसला छ मसँग। अनि जब 5मा गएँ, अब नर्मल स्टुडेन्ट, अनि त्यहाँ गएर मेहनत गर्नुपऱ्यो। सरकारी स्कुलमा गइसकेपछि मैले बल्ल मेहनत गर्न सुरु गरेको हो। अनि त्यस पछाडि बाबाले पनि गइराख्ने, विद्यालयमा गइराख्ने, पढ्छ कि नै मेरो बच्चाले भनेर अरू अभिभावकहरू जान्नु नै थिएन। तर मेरो बाबाले टाइम जति काम भए पनि त्यो कामलाई राखेर भविष्य, मेरो छोरीको भविष्य भनेर सोचेर विदेशसम्म नगएर बच्चा बिग्रिन्छ भनेर जुन वेमा मलाई सङ्घर्ष गराउनु भयो, बाबा मम्मीको पनि एकदमै सङ्घर्ष छ। अनि मैले पनि पछि मलाई यो बन्नु छ है, मलाई हुन्थ्यो विज्ञान विषयलाई मैले एकदमै फोकस गर्थेँ, किनभने म पछाडि डक्टर बन्नु छ, मलाई चाहिने विषय नै यही हो भनेर विज्ञान विषय लगायत म हरेक विषयमा राम्रो भए तापनि विज्ञानलाई एकदमै प्राथमिकता दिएर पढेँ। अनि मेरो बेस चाहिँ 5 क्लासदेखि नै बनेको भएकाले त्यस्तो गाह्रो चाहिँ भएन। तर अब श्री सिद्धरत्ननाथ माविमा चाहिँ आफ्टर 10 गएँ म। त्यस पछाडि त्यसमा एकदमै त्यहाँका सरहरूले पनि एकदमै राम्रोसँग सम्झाउने पढाउने गर्नुभयो। अनि त्यस पछाडि जुन बोर्ड सकेको एक हप्ताभित्र म काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ नेम इन्स्टिट्युटमा म जोइन भएँ। अनि त्यो नेम इन्स्टिट्युटका सरहरू पनि यति राम्रो, उहाँका सरहरूले जुन भरोसा राख्नुहुन्थ्यो, नानी तिम्रो नाम निस्कन्छ, तिमी राम्रोसँग पढ। यद्यपि उहाँहरूलाई मेरो एकाडेमिक ब्याकग्राउन्ड थाहा थिएन र पनि क्लासको अनुशासन त्यो लेभल देखेर होला यति राम्रोसँग सम्झाउनु भयो अनि मोटिभेट गर्नुभयो, बाटो देखाउनु भयो। अब हामीले पढाएका विद्यार्थीहरू यति यतिसम्म डक्टर भएका छन्, तिमीहरूलाई पनि म बाटो देखाउँछु, यतिसम्म गर, यति यति तिमीहरूभन्दा तलका पनि यस्तो राम्रो डाक्टर भएको छन्, तिमीहरू पनि बढ्नुपर्छ, सेवा गर्नुपर्छ भनेर एकदम सम्झाउनुहुन्थ्यो। अनि होस्टेलमा आइसकेपछि पनि मलाई एउटा मोटिभेसन हुन्थ्यो, सरले आज यस्तो भन्नुभएको छ, ममा यस्तो विश्वास राख्नु भएको छ, म यो विश्वास त निभ्न दिन्न भनेर म घरमा आएर रात दिन पढ्थेँ। म चाहिँ स्पेसल्ली अब दिनमा पढ्न सक्दिनँ, अब बच्चैदेखि बानी भएर होला सायद दिनमा पढ्न सक्दिनँ, तर जति राति पढ्छ त्यति नै अब वातावरण शान्त भएको जस्तो लाग्छ। अनि राति 2 बजीसम्म पढ्थेँ। होइन सबैले 2 बजीसम्मै पढ्नुपर्छ भन्ने छैन, तर पनि मेरो स्पेसल मेरो आफ्नै ओपिनियन मेरो जुन धारणा छ नि, मैले जो गरेँ जुन सङ्घर्ष गरेँ त्यो सुनाउँदाखेरि चाहिँ म अब क्लास जान्थेँ बिहान 6 बजे, अनि त्यस पछाडि चाहिँ 11 बजीसम्म हुन्थ्यो। आएर खानासाना खायो, एकछिन रेस्ट गऱ्यो, अनि त्यस पछाडि चाहिँ पढ्यो। अनि साँझ एकछिन म घरबाट कल आउँथ्यो, अनि कलमा आउँदाखेरि पनि मेरो मम्मी रोगी हुनुहुन्छ, अब मम्मीको शरीरहरू सब दुख्छ, त्यही पनि हाम्रै लागि त हो भनेर अब कल गर्नुहुन्थ्यो। अनि त्यस पछाडि मलाई यस्तो भयो उस्तो भयो, राम्रोसँग पढ, तैँले त डक्टर भइसकेपछि त्यो मेरो उपचार गर्छस् भन्ने आश छ या हो भन्दाखेरि पनि अब म काठमाडौँ गइसकेपछि त मेरो घर परिवार हुन्न नि त्यहाँ, अनि न मेरो बुवा न मेरो आमा न मेरो कुनै आफन्ती नै हुनुहुन्छ। अब त्यो पढाइ मान्छेसँग बसेर अब म बिग्रिन पनि सक्थेँ होला, तर मेरो मम्मीले अब पानी झरीमा बिरामी मान्छेले कहिले घाँस पो काटिराख्नु भएको छ कि, कहिले दुःख गरिराख्नु भएको छ कि, बाबाले मेरो लागि यति दुःख गरिराख्नु भएको भनेर त्यो प्रेरणा आउँथ्यो। अनि निद्रै नलाग्ने, अनि राति 2 बजीसम्म यस्तो पढ्ने, अनि फेरि 3-4 घन्टा सुतेर फेरि 6 बजे गएर चाहिँ म पढ्ने गर्थेँ। अनि त्यही त्यस्तो मेहनत गरेकाले नै आज यो दिन देख्न पर्यो भनेर चाहिँ भन्न चाहन्छु।
स्कलरसिपमा नाम निस्केको त्यो क्षण हामीलाई बताइदिनुहोस् त। तपाईँ त इक्जाम दिनुभयो, आउनुभयो, त्यसको केही समय पछाडि रिजल्ट आउट भयो, जुनमा तपाईँको नाम पनि परेको थियो, तपाईँ त्यति बेलासम्म सायदै अनभिज्ञ हुनुहुन्थ्यो होला। यो सूचना पाउँदाखेरि चाहिँ कतिको खुसी हुनुभयो? यो सूचना आफ्नो बुवा आमाहरूलाई कसरी सेयर गर्नुभयो? सेयर गर्दाखेरि त्यो किसिमको माहौल कस्तो बनेको थियो? अलिकति सम्झन लायक छ कि जस्तो पनि लाग्यो मलाई।
जब इक्जाम दिएँ, इक्जाम चाहिँ अब हलभित्र त एकदम राम्रो भएको जस्तो लाग्यो, तर जति बाहिर आउँछु, जति यताउतिको हो हल्ला सुन्छु, साथीभाइको कुरा सुन्छु, ला मेरो त बिग्रियो क्या हो, यो साल त हुँदैन। यद्यपि इक्जाम राम्रो भए तापनि जुन बाहिर आएँ अनि त्यो इक्जामदेखि रिजल्ट आउनुसम्मको फेजमा मलाई के लागेको थियो भनेपछि मम्मी बुवाले पनि सम्झाउनु भएको थियो, यो वर्ष नभए केही भएन नानी, अर्को साल गर्लिस्, यो तैँले मेहनत गरेको थिइस्, हामीले तँलाई त्यो तैँले गरिनस् याउ भनेर पनि भन्दैनौँ, तैँले तँमाथि भरोसा छ, यो साल नभए पनि अर्को साल हुन्छ भन्नुभएको थियो। अनि मलाई पनि लागेको थियो कि सकेको गरेको, आफूले दुःख गरेको गरेकै छु, यो साल भए हुन्छ नभए अर्को साल हुन्छ भनेर भनेकी थिएँ। तर जुन रिजल्ट आउन ढिलो गर्यो, क्याटेगोरी वाइजवाला रिजल्टहरू आउन त्यो ढिलो गर्यो, अनि लाग्यो कि यो साल मेरो नाम निस्कन्न। अब रिजल्ट आउनुभन्दा एक हप्ता अगाडिदेखि नै मैले के सोचेकी थिएँ भने अब मेरो यो साल हुनेवाला छैन, त्यही भएर अब फेरि पहिलेकै नोटहरू पढ्छु भनेर त्योसम्म मानसिकता बनाइसकेकी थिएँ। तर फाइनली रिजल्ट आयो, यति खुसी भएँ। अनि मम्मीलाई सेयर गरेँ, बाबालाई सेयर गरेँ, अनि दादालाई सेयर गरेँ, दादाहरू पनि एकदमै खुसी हुनुभयो। अनि फेरि जुन मैले सेयर गरेँ त्यो लगत्तै सरहरूले पनि मेरो रिजल्ट कस्तो आउँछ भनेर पर्खिराख्नु भएको रहेछ। अनि सरहरूबाट पनि कल आयो, बधाईको उहिरो आयो, अनि एकदमै खुसी भएँ। अनि मम्मीहरूले पनि भोलि बिहान उठेर त्यहाँहरूले पनि आशीर्वाद दिनुभयो, नानी तिमीले गरेको थियो, मेहनत गर्यौ, त्यो अनुसार फल पायौ, अब बच्चैदेखि सोचिरहेको त्यो जुन तिम्रो ड्रिम्स थियो त्यो अचिभ गर्यौ र मान्छेको सेवा गर्नु, अब जुन पाइला चालेको थियो त्यो नरोकियोस् भनेर चाहिँ अघि पछि गर्ने हामी छँदैछौँ, दुःखै गर्नु परे पनि हामी छौँ तिम्रो लागि भनेर चाहिँ भन्नुभयो। एकदमै खुसी लाग्यो।
जस्तो आमा बिरामी हुनुहुन्छ, तिमी चाहिँ डाक्टर बनेर मेरो उपचार गर्नुपर्छ है भनेर चाहिँ आमाले भन्नुभएको रहेछ छोरीलाई।
हजुर,
त्यो कुरा हजुरले उल्लेख गर्नुभयो, यो चाहिँ बडो इम्पोर्टेन्ट लाग्यो। त्यति बेला चाहिँ लागेको थियो, हो मेरो आमा त बिरामी हुनुहुन्छ, साँच्ची म त डाक्टर भएर मेरो आमाको पनि उपचार गर्नु छ है, त्यही भएर म इमान्दारिताका साथ पढ्नुपर्छ, मैले त्यो लक्ष्य पुरा गर्नुपर्छ भन्ने सोच कति बेला कति बेला आउँथ्यो?
जति बेला म पढ्न जान्छु, जति बेला म दुःख गर्छु, जब लाग्छ कि अब त्यहाँ त काठमाडौँ भन्ने कुरा भन्ने ठाउँ त अब देशकै राजधानी, अनि नेपालभरिका स्टुडेन्ट टपर टपर स्टुडेन्टले दिने इक्जाम हो यो एमइसीले लिने इक्जाम। अनि जब अब पहिल्यैदेखि पढिरहेको, पहिल्यैदेखि मेहनत गरिरहेको विद्यार्थीसँग जुन मेरो आमना सामना हुन्थ्यो त्यो सकारात्मक प्रतिस्पर्धा हो, मैले नेगेटिभली पनि लिन चाहिनँ, तर उहाँहरूसँगै लडेर हो नि पाउने मैले सिट त, अनि उहाँहरूसँग मेरो त्यो कम्पिटिसन हुन्छ, उहाँहरूसँगै नै गर्ने हो भनेर जुन अब टपर टपर स्टुडेन्टहरूले पहिल्यैदेखि मेहनत गरिरहेका राम्रै विद्यालयबाट बिलोङ्स गर्ने स्टुडेन्टहरूलाई देख्दाखेरि चाहिँ अब म सक्दिनँ कि, मैले गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। तर मैले सोच्थेँ त्यतिखेर सोच आउँथ्यो, होइन सबैले गर्न सक्नु भएको छ, मैले किन सक्दैन। र मलाई फेरि मेरो घरमा अवस्था यस्तो छ, मेरो मम्मी बिरामी हुनुहुन्छ, अनि मैले उपचार गर्नु छ आमाको, अनि मम्मीहरूको अब आमा बाबा भनेको त अब ढल्किसकेको काम नै हुनुहुन्छ सबैको, अनि त्यही भएर मैले मेरो आमा बाबाको उपचार गर्न सकूँ, खुसी दिन सकूँ भन्ने सोच्दै आइरहन्थ्यो। जब जब हिम्मत हार्थेँ, मक टेस्ट इक्जाम हुन्थ्यो, मक टेस्टमा एकदम रिजल्ट कहिले बढ्ने कहिले घट्ने हुँदाखेरि घट्दाखेरि बढ्दाखेरि एकदमै खुसी लाग्थ्यो, तर घट्दाखेरि चाहिँ मैले सक्दिनँ कि भन्दाखेरि चाहिँ त्यो मम्मीको जुन बिरामी भएको अनुहार देख्थेँ, जुन बिरामी भएर मेरो लागि गरेको दिनरात उठेर गरेको सङ्घर्ष देख्थेँ, त्यसले चाहिँ एकदमै मोटिभेट गर्ने गर्थ्यो।
म यही कुरा सँगसँगै म आमासँग अलिकति कुराहरू सोधेँ है त।
हजुर सर, धन्यवाद सर।
आमालाई पुनः फेरि नमस्कार। आमा, म हजुरको उपचार गर्छु नि भन्ने छोरी, म बिरामी छु है छोरी, मेरो भोलि उपचार गर्नुपर्छ, तिमी डाक्टर बन्नुपर्छ भन्ने छोरी आज त्यो डाक्टर बन्नको लागि दौडिरहनु भएको छ, सङ्घर्षरत हुनुहुन्छ।
हजुर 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 हजुर।
कतिको खुसी लाग्छ एउटा आमालाई चाहिँ, कतिको खुसी लाग्दो रहेछ?
म त धेरै खुसी छु सर। मेरो छोरीले अब आफूले उसको इच्छा पनि हो कि सर, पहिला नै म डक्टर बन्छु, डक्टर बन्छु मम्मी भन्ने, त्यही भएर अनि पढ्न त भन्ने म त्यत्तिकै म बिमारी छु कि सर, बिमारी हुन्छु त्यही पनि म त्यत्तिकै सकि नसके पनि घाँस काट्न हिँड्ने तिन गर्थेँ सर। त्यही भएर नि मेरो छोरीले भनेको पुगो, भगवान्ले पनि पुगाइदिनु भयो। त्यही भएर न सर म खुसी छु सर।
खुसीका आँसु हुन् यो, छोरीले आमाको आँसु पुछिदिनु पर्यो, छोरीको प्रगतिमा बगेको आँसु हुन् नि, धैर्य गर्नुहोला।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ छोरीलाई नबिग्रियोस्, छोरीको लक्ष्य पुरा होस् भन्ने पनि लाग्थ्यो होला, त्यही भएर हिम्मत दिनुहुन्थ्यो एउटी आमाले, होइन?
हजुर हजुर हजुर। म नसकी नसकी पनि काम गर्थेँ सर। नानी पढ, म बिमार भयो छुरो पनि गर, मलाई त उपचार गर्ला, म जस्तै अरू आमा हुनुहुन्छ सबैको उपचार गर्ने हो भनेर भन्थेँ सर मैले।
आमाको शब्दमा त्यति धेरै शक्ति हुन्छ, जुन शक्ति तपाईँले बुझ्न सक्नुभयो, त्यो महसुस गर्न सक्नुभयो, तपाईँ असल छोरी हो भनेर भन्छु मैले है। आमाले बोलेको शब्दलाई महसुस गर्न सक्ने छोरी साँच्चीकै भोलि सफल हुन्छन्। अब आमालाई डाक्टर बनेर छोरी आएको हेर्न मन रहर छ कि छैन?
हजुर छ सर, एकदमै छ। छोरी अब डक्टर बनेर अहिले त नाम मात्रै निस्केछ नि सर, अहिले त नाम मात्रै हो। अब छोरी झन् पढेर सर्टिफिकेट सहित घर आउँदाखेरि झन् झन् धेरै खुसी हुने छु सर म। छोरीले अब धेरै यस्तै प्रगति गर्दै जानु नानी, म जस्तै दुखी पीडित आमाहरूको सबैको उपचार गर्नु, सबै छोरीहरू मेरो छोरी जस्तै बन्नु होला भन्न चाहन्छु सर।
के को बिरामी हुनुहुन्छ हजुर चाहिँ?
म बाथरोगको छु सर, म औषधि खाँदा मात्रै हो राम्रो हुने, नत्र पुरै शरीर दुख्छ कि सर मेरो।
अब छोरी डाक्टर भएर आएर हजुरको उपचार गर्नुहुन्छ। पहिलो प्राथमिकता डाक्टर भएर आएपछि चाहिँ केही अहिले केही योजना बनाउनु भएको छ मनमा, यो चाहिँ गर्थेँ होला है मैले भन्ने?
जब जब अनाथहरू देख्छु अनि वृद्ध वृद्धा देख्छु, जुन अहिलेको युवा अवस्थाहरूले, जुन युवाहरूले आफ्नो बाबा आमालाई टाइम दिन नसकेर वृद्धाश्रममा राखेको वृद्ध वृद्ध आमाले मेरो छोराछोरी कहिले आउलान् भन्ने जुन आश हुन्छ नि, त्यो देख्दाखेरि मैले आर्थिक रूपमा केही सहयोग गर्न नसकुला, किनभने नेपालमै बसेर डक्टर भइसकेपछि त्यति राम्रो आम्दानी पनि हुँदैन, त्यो दिन नसकुला। तर म कहिले गएर शिविरमा गएर होस् या त्यसै पनि भेट्न जाँदा मैले उपचार गर्न सकूँ, केही क्षणको लागि भए पनि रोग निदान गर्न सकूँ, रोगबाट जुन तडपिरहेका वृद्ध वृद्ध आमा बाबाहरू हुनुहुन्छ अनि त्यही अनुसारले बाबा आमा नभएका अनाथ बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ स्पेसलै त्यो उपचार गर्न सकूँ भन्ने चाहिँ छ।
फेरि पनि स्वागत छ अनि हजुरलाई धेरै धेरै नमस्कार पनि छ।
हजुर नमस्कार,
हजुरको के नाम भन्नुभयो थियो?
मेरो नाम खिमबहादुर घर्ति मगर।
छोरीको प्रगतिलाई हजुरले कसरी हेर्नु भएको छ?
धेरै खुसीको कुरा हो होइन। अब छोरीलाई मैले सानैदेखि, अब म लगभग 5 वर्षको अन्तरालमा विदेश बसेँ होइन। त्यस पछाडि आएर म छोराछोरी ठुला भइसके पछाडि अब म विदेश जान हुन्न है, मैले पैसा कमाएर मात्र हुँदैन, पैसा मात्र ठुलो होइन होइन। अब पैसाले सबै थोक किन्न सकिन्न, भोलि यिनीहरूको इच्छा आकाङ्क्षा होइन, बाउसँग म टाढा भएन यिनीहरू बाउदेखि टाढा हुन्छन्, यिनीहरूले मेरो माया पाउँदैनन् र मैले भनेका कुराहरू यिनीहरू ठुला भइसकेपछि यिनीहरूले बुझ्दैनन् भनेर मैले सानैदेखि नै लगभग 12-13 वर्षको उमेरदेखि नै मैले यिनीहरूलाई मोटिभेट गर्दै यसरी पढ्नुपर्छ, यसरी सरकारी जागिर खानुपर्छ, सबै मान्छेहरू हामी विदेश गएर साह्रै दुःख पाइयो होइन, जो उमेरमा हामीले पढ्न सकेनौँ तिमीहरूले पढ्नुपर्छ भनेर मैले यिनीहरूलाई मोटिभेसनल दिइरहन्थेँ। र प्लस पोइन्ट के हो भनेपछि म यिनीहरूलाई त्यो यो अहिलेको त्यो मोबाइलको जमानामा आएर पनि मैले यिनीहरूलाई मोबाइल 1 क्लासदेखि 11 क्लास जाँदासम्म मैले यिनीहरूलाई मोबाइल छुन पनि दिएन, मैले किनेर पनि दिएन, छुन पनि दिएन। यिनीहरूलाई जति हो पढ्नुपर्छ, साँझ आउने पढ्नुपर्छ। मैले दिनभरि काम गर्थेँ होइन, यताउता यताउता काम गर्ने, साँझ आएर अनि फेरि यिनीहरूलाई एकछिन बसालेर ल पढ्नुपर्छ भन्ने, अनि यिनीहरूको निगरानी गर्ने, प्लस यिनीहरूको स्कुलमा पढ्ने स्कुलमा पनि टिचरहरूसँग समन्वयन गरेर यिनी मेरो बाल बच्चाले कतिको पढ्छन् भन्ने सोध्ने जाने गर्थेँ होइन। मैले जतिसम्म सोचेको थिएँ त्यतिसम्म मेरो नानीले अहिले आएर सपना पुरा गरिदिएँ, म एकदमै खुसी छु।
कसरी जस्तो केही समय त वैदेशिक रोजगारमा आबद्ध हुनुभयो, त्यस यताको जीवन छोराछोरीलाई पनि मैले माया दिनुपर्छ भनेर गाउँघरमा बस्नुभयो, पेसा के रोज्नुभयो?
मलेसिया बस्दाखेरि नै मैले त्यहाँ आफ्नो भिजन तयार गरिरहेको थिएँ। म नेपाल गएर अब बङ्गुर फार्म, माछा फार्म, त्यस पछाडि ब्रोइलर फार्म खोलेर अब त्यही नेपालमै बसेर म केही काम गर्छु भनेर मैले त्यहीँदेखि नै प्लानिङ गरेर म यहाँ नेपाल आउँदै सरसी मैले यता ब्रोइलरको फार्म तयार गरेँ, अनि माछा पोखरी तयार गरेँ, अनि बङ्गुर फार्म पनि तयार गरेर अनि झन्डै 3 वर्षको अन्तरालमा मैले ब्रोइलर पालेँ। 3 वर्ष एकदम राम्रै भयो अनि व्यवसाय पनि राम्रो चल्दै गयो। त्यस पछाडि ब्रोइलरको अलिकति स्थिति नाजुक भए देखेर म चाहिँ अब फार्म परिवर्तन गर्नुपऱ्यो, केही न केही गर्नुपर्छ। मैले फेरि भैँसी फार्म खोलेँ होइन। भैँसी फार्म पर हाम्रो ससुराको उसमा लिजमा लिएर जग्गामा लिजमा लिएर फार्म खोलेँ र त्यहाँ लगभग मैले 50-60वटा भैँसी त्यस्तै हालेको सुरुमा। त्यसपछि त्यो पनि 3 वर्ष जति गरेर अहिले चाहिँ म यतै आएर फेरि आफ्नै पर्सनल गोठमा अहिले होलिस्टेन गाई हालेर दुध बेच्ने काम गरिरहेको छु।